गुड मर्निङ दर्शकवृन्द, नमस्ते। The morning सोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ। हामी अर्थात् म मात्रै, को-होस्ट साज भट्टराई स्वास्थ्य अस्वस्थताका कारणले गर्दाखेरि आज उपस्थित हुन सक्नु भएन। भोलि फेरि हामीसँग जोडिनु हुने नै छ भन्ने बाचा गर्दै आउनुहोस्, अब सुरुवात गरौँ the morning सोको यो बिहानीको बसाइमा रहेका विविध विषयवस्तुतर्फ। र विषयवस्तुमा केन्द्रित हुनुभन्दा अगाडि आज मितिबाट सुरु गरौँ। र मितिको कुरा गर्दाखेरि बुधबारको बिहानीको बसाइमा छौँ हामी। 2079 साल पुस महिनाको 13 गतेको दिनमा छौँ र यसै गरेर 2022 डिसेम्बर 28 मा हामी उपस्थित भएका छौँ। र विषयवस्तुको कुरा गर्दाखेरि दर्शकवृन्द, the morning सोमा हामीले विशेष गरेर विभिन्न विषयवस्तुहरूलाई दैनिक रूपमा समावेश गर्दै आएका छौँ। दैनिक अर्थात् सोमबारदेखि शुक्रबारसम्म आउने यस प्रोग्राममा हामीले सबै विषयवस्तुलाई समेट्दै एक घण्टाको प्रोग्राम तयार पार्ने गरेका छौँ र यसै अन्तर्गत आज पनि हामी कुराकानी गर्छौँ अभियसली पोलिटिकल सिचुएसनको विषयमा नै। र पोलिटिकल सिचुएसनको कुरा गर्दाखेरि सरकार गठन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा भइसकेको अवस्था हो र यो पक्षमा हामी केही बेरमा हाम्रा अतिथिसँग पनि आज धेरै कुराकानी गर्छौँ। तर केही छिनपछि अब भने हामी केन्द्रित हौँ हाम्रो आजको विषयवस्तुतर्फ। र विषयवस्तुको कुरा गर्दाखेरि संसद अधिवेशन बोलाइएको प्रसङ्ग यहाँ जोड्न गइरहेको छु म। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 25 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गर्नुभएको छ दर्शकवृन्द। र संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि संसद अधिवेशन चाहिँ संघीय संसद भवनमा आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। गत मङ्सिर 4 गते भएको निर्वाचनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक बस्न लागेको हो र यसपटक प्रतिनिधि सभामा 12 राजनीतिक दल र 4 स्वतन्त्र सांसदको प्रतिनिधित्व रहेको छ। र यसरी संघीय संसदको बानेश्वर स्थित संघीय संसदको भवनमा अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको प्रसङ्गलाई यहाँ जोड्दै राष्ट्रपति कार्यालय भन्ने बित्तिकै अब राष्ट्रपतिको समय सीमा पनि सकिएको जानकारी यहाँ गर्नुपर्ने हुन्छ। जबकि भर्खरै पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। एमालेसँगको सहकार्यमा गठन भएको सरकारमा यति बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बनेका छन् प्रधानमन्त्री भने। प्री इलेक्सनमा नेपाली कंग्रेससँग गठबन्धन गरेर चुनाव जिते पनि नेपाली कंग्रेसबाट राष्ट्रपति हुन्छ भन्ने कुराहरू निकै चर्चा चलेको थियो। गठबन्धन बीचमा सहकार्य त्यही अनुसार हुन्छ भन्ने कुराहरू चलिरहेको थियो। तर माओवादी केन्द्र नेपाली कंग्रेसको गठबन्धनलाई तोडेर यति बेला अलगिएसँगै फेरि यो नेपाली कंग्रेसकै राष्ट्रपति बन्छ भन्ने कुराहरूको चर्चा केही हदसम्म सेलाएको प्रसङ्ग यहाँ हामी जोड्छौँ। र अब यसबीचमा राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको गृह कार्य पनि निर्वाचन आयोगले थालेको जनाइएको छ। अब आयोगले छिटै सरकारलाई निर्वाचनको मिति सिफारिस गर्ने तयारी रहेको पनि बुझिएको छ। र राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धीको ऐन 2074 अनुसार राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा पनि एक महिना अघि निर्वाचन तोकिनुपर्ने हुन्छ। र राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयमा फागुन 29मा सकिने भएकोले चाहिँ कार्यकाल फागुन 29मा सकिने भएकोले आयोगले 28 दिनभित्र अर्थात् चाहिँ आयोगले माघ 28 भित्र चाहिँ निर्वाचन गर्ने गरी तयारी थालेको हो। र यसै गरेर संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकैपटक नभई फरक फरक मितिमा निर्वाचन हुनेछ र निर्वाचनमा संघीय संसदका 334 र प्रदेश सभाका 550 जना सांसद मतदाता हुनेछन्। मुलुकको विद्यमान जनसङ्ख्या अनुसार यी पदको निर्वाचनका लागि संघीय संसदका प्रति सदस्यको मतभार 79 र प्रदेश सभाका प्रति सदस्यको मतभार 48 हुनेछ। निर्वाचनमा उम्मेद्वार हुन संघीय संसदको सदस्यका लागि हुनुपर्ने योग्यताका साथै कम्तीमा 45 वर्ष उमेर पूरा भएको हुनुपर्ने तथा कुनै कानुनले अयोग्य नभएको व्यक्ति हुनुपर्नेछ र निर्वाचनमा मनोनयनका लागि मतदाता नामावलीमा नाम समावेश भएको 5 जना प्रस्तावक र 5 जना समर्थक आवश्यक पर्ने कानुनी व्यवस्था पनि रहेको छ। दर्शकवृन्द, यसरी निर्वाचन आयोगले आन्तरिक गृह कार्य गरिरहेको छ राष्ट्रपति निर्वाचनको लागि अथवा यहाँ चयनको लागि। अब को को आकांक्षी छन् भन्ने कुराहरू पनि यसमा आउँछ र आकांक्षीको कुरा गर्दाखेरि प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकार माओवादी सहित 7 दलको समर्थनमा गठन भएको हो, जसमा अब स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र डाक्टर अमरेश कुमार सिंहको समर्थन पनि सरकारलाई छ। अब यति समर्थन हुँदै गर्दाखेरि गठबन्धनमा रहेको माओवादी केन्द्र जब नेपाली कङ्ग्रेससँग रहेको जुन तालमेलमा चुनाव जितिसकेपछि अहिले पछिल्लो समय भने एमालेसँग नजिकिएर यो सहकार्यमा अहिले यति बेला सरकारमा रहेको छ र सरकारमा रहेसँगै अब राष्ट्रपति लगभग सुरुमै एउटा एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्टका हिसाबले नै अगाडि बढ्ने भन्ने खालका कुराहरू बाहिर आइरहेका छन्। यद्यपि को को हुन्छन् भन्ने खालका व्यक्तिहरूको नाम पनि यति बेला चर्चा परिचर्चा चलिरहेको छ राष्ट्रपतिमा। र राष्ट्रपति दावेदारको रूपमा विशेष गरेर नेकपा एमालेबाट चाहिँ सुभाष चन्द्र नेवाङलाई हेरिएको छ। त्यसै गरेर एमालेबाटै अष्टलक्ष्मी शाक्यलाई पनि राष्ट्रपतिको उम्मेद्वारको रूपमा यहाँ हेरिएको छ र त्यसै गरेर एमालेकै युवराज गेवालीलाई पनि यहाँ चर्चा चलिरहेको छ राष्ट्रपति बन्न सक्ने विषयलाई लिएर। अब माओवादी केन्द्रतर्फ कुरा गर्ने हो भने कतिपय अवस्थामा नन्दबहादुर पुन उपराष्ट्रपति जुनबाट राष्ट्रपतिका कुराहरू पनि हुने भन्ने कुराहरू यहाँ नन्दबहादुर पुनको कुराहरू पनि आइरहेको छ। त्यसै गरेर पछिल्लो समय माओवादी केन्द्रसँग नजिकिएका डाक्टर बाबुराम भट्टराई पनि राष्ट्रपतिका लागि उपयुक्त पात्र हुन् भन्ने खालका चर्चाहरू पनि चलिरहेका छन् र यसैसँगै अन्य माओवादी केन्द्रका अर्का नेता कृष्णबहादुर महरालाई पनि राष्ट्रपतिका रूपमा हेरिने भन्ने कुराहरू यहाँ चर्चाहरू चलिरहेको छ। दर्शकवृन्द, यसरी यी नामहरू गर्दाखेरि अब अलिक अगाडि फर्केर जाने हो भने नेपाली कङ्ग्रेसबाट रामचन्द्र पौडेल राष्ट्रपति हुन्छन् भन्ने खालका कुराहरू चलिरहेको थियो, तर अब यति बेला माओवादी केन्द्रले गठबन्धन तोडिसकेर नेपाली कङ्ग्रेससँग यता सहकार्य सहित सरकारमा आइसकेको अवस्था छ र कतिपय अवस्थामा राजनीतिले बेग्लै किसिमको मोड लिएको छ र दिशानिर्देश पनि सोही अनुसार गरेको छ। यस अर्थमा अब राष्ट्रपति आकांक्षी भएर मात्रै हुँदैन, यहाँ तालमेलका कुराहरूले पनि सपोर्ट गर्नुपर्छ भन्ने प्रसङ्गलाई आज हामीले राष्ट्रपति निर्वाचनको प्रसङ्गलाई यहाँ जोड्यौँ दर्शकवृन्द। र अब यसपछि नेपाली कङ्ग्रेसको कुरा यहाँ गर्दै गर्दाखेरि यता नेपाली कङ्ग्रेससँग गठबन्धनको विषयमा रुष्ट बनेका केही नेताहरूले दिएको प्रतिक्रियासँगै गठबन्धनमा आपसी समझदार सुझबुझपूर्ण निर्णय नगरेका कारणले माओवादी एमालेसँग मिल्न गएको भन्ने खालका कुराहरू पार्टीकै नेता कार्यकर्ताहरूले यति बेला बहसको मुद्दा बनाइरहेका छन् र यो विषयमा कुरा पनि गरिरहेका छन्। यसै बीचमा गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल भए पनि सत्ताबाट बाहिरिन पुगेको नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले पुस 22 गते शुक्रबार दिउँसो 1 बजे सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाउनु भएको हो र कंग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक सूचना जारी गर्दै बैठकमा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समीक्षा र समसामयिक राजनीतिक विषयमा छलफल हुने जानकारी पनि दिनुभएको छ। र 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि कंग्रेसको केन्द्रीय समिति बैठक बसेको छैन। पार्टीबाट समानुपातिक सांसद चयन गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसे पनि केन्द्रीय समिति बैठक पहिलो पटक बस्न लागेको हो र चुनावमा 89 सिट जित्दा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको कंग्रेस दलहरूबीच सिट बाँडफाँडमा सहमति जुटाउन नसक्दा प्रतिपक्षमा बस्न बाध्य बनेको छ र बैठकमा यी सहित समसामयिक राजनीतिक विषयहरूमा समेत छलफल हुने कंग्रेसले जनाएको पनि छ। र कंग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै पद अरूलाई नदिने अडान लिएपछि माओवादी केन्द्रले एमाले सहित दलहरूसँग मिलेर गठबन्धन सरकार बनाएको छ। दर्शकवृन्द, त्यस्तै सातवटा प्रदेशमा समेत गठबन्धनकै नेतृत्वमा सरकार बन्ने छाँटकाँट पनि हामी देख्न सक्छौँ। कंग्रेस नेतृत्वको सोचबुझपूर्ण निर्णय नगर्दा संघ र प्रदेशमा प्रतिपक्षमा बस्न परेको भन्दै केही नेताले विशेष महाधिवेशनको माग समेत गरेका छन् र यसमा सभापतिले विशेष महाधिवेशन बोलाउनु पर्ने भन्ने खालका कुराहरू हिजो पनि हामीले the morning सोमा हाम्रो अतिथि ल्याएका थियौँ नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेलाई र उहाँले पनि यो विषयमा विशेष गरेर कुरा उठाउनु भएको थियो। र यसै गरेर संस्थापन इतर पक्षले सभापतिको हठ र एकल निर्णयले पार्टीले राजकीय अवसर गुमाएको भन्दै सभापतिको राजीनामा माग्ने तयारी पनि गरेको बुझिएको छ र इतर समूहले सभापतिले आफ्नो पक्षको मात्र बैठक राखेर निर्वाचन अघिको गठबन्धन जोगाउन नसक्दा पार्टीलाई क्षति भएको भन्दै राजीनामा माग्ने तयारी गरिरहेको भन्ने प्रसङ्ग पनि यहाँ आइरहेको छ, कुरा उठिरहेको छ र यही जानकारी प्राप्त भइरहेको छ। दर्शकवृन्द, यसरी सोचबुझपूर्ण निर्णय नेपाली कंग्रेसका सभापतिले गर्न नसक्दा अथवा नेतृत्वले गर्न नसक्दाखेरि माओवादी गठबन्धनबाट अलगिएको भन्ने कुराहरू यहाँ उठिरहेका छन्। यद्यपि यो विषय उठ्दै गर्दाखेरि आखिर तालमेल के का लागि थियो, गठबन्धन के का लागि थियो, मङ्सिर 4 मा चुनावका लागि मात्रै केन्द्रित थियो भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। किनभने त्यति बेलै संशयका कुराहरू पनि आएका थिए। निर्वाचनपछि सरकार गठनमा यही गठबन्धन हाबी हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू निकै उठेका थिए र त्यो प्रश्नमा सहज रूपमा नेपाली कंग्रेस, त्यसै गरेर माओवादी केन्द्र, यसै गरेर विभिन्न पक्षहरूले चाहिँ नेतृत्वले अबको निकास दिने, सरकार गठनमा पनि सहमति गर्ने भन्ने खालका बाचाहरू गरेका थिए। तर पछिल्लो समयमा पदका कुराहरूले गर्दाखेरि कतिपय अवस्था नमिल्दा यो नेपाली कंग्रेस यति बेला सरकार पक्षमा बस्छ भन्ने प्रसङ्ग उठिराख्दाखेरि यति बेला प्रतिपक्षमा बसेको हामी देख्न सकिरहेका छौँ। आखिर समस्याहरू के छन्, कस्तो छन्, किन यी खालका समस्या, राजनीतिक अस्थिरताहरू किन यसरी निम्तिन्छन् अथवा बाचा गरे अनुसार किन ती कुराहरू भरपाई हुँदैनन्, फुलफिल हुँदैनन्, जनताको म्यान्डेट अनुसार राजनीतिक दलहरू किन अगाडि बढ्न सक्दैनन्, यी लगायतका धेरै जिज्ञासा सबैको मनमा हुने गर्दछ र यही जिज्ञासामा छलफल गर्नका लागि, मन्थन गर्नका लागि आज हामीले गेस्टको रूपमा नेकपा एमालेका केन्द्रीय सदस्य, त्यसै गरेर पार्टीका प्रचार विभाग उपप्रमुख विष्णु रिजाललाई हामीले निम्त्याएका छौँ यस विषयमा कुराकानी गर्नका लागि। र विष्णु रिजालसँग हामी केही बेरमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोको यो बिहानीको बसाइमा छौँ हामी र ब्रेकमा जानुभन्दा अगाडि हामीले पोलिटिकल सिचुएसनका विषयमा धेरै कुराकानी गऱ्यौँ। नेपालको सन्दर्भको कुरा गर्दाखेरि फेरि पनि मङ्सिर 4 पछिको निर्वाचनमा गठबन्धन अगाडि नेपाली कङ्ग्रेससँग बढ्ने कुराहरू रहँदै गर्दाखेरि पदका कुराहरू आपसी तालमेल नमिल्दा यति बेला माओवादी केन्द्र नेपाली कङ्ग्रेसबाट छुट्टिएर एमालेसँगको सहकार्यमा, दोस्रो ठुलो पार्टीसँगको सहकार्यमा जुन चाहिँ मेजरमेन्ट जनताले मङ्सिर 4 मा नै गरिसकेका थिए। यो प्रसङ्गमा हामी धेरै कुराकानीहरू गर्छौँ, यो सहकार्यको कुराकानी गर्छौँ र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग गेस्टको रूपमा आइसक्नु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य, यसै गरेर पार्टीका प्रचार विभाग उपप्रमुख विष्णु रिजाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? चिसो अलिकति बढेको छ। चिसोको कुरा गर्दाखेरि पोखरा जानुभएको थियो लिटरेचर फेस्टिभलमा, के रह्यो टेक अवे यो पल्टको?
समाजमा कस्ता खालका बहसहरू चलिरहेका छन्, मानिसहरूका सोचाइहरू के के छन्, यो सबै कुरा जान्नका सुन्नका लागि चाहिँ यस्ता खालका साहित्य महोत्सवहरू धेरै उपयोगी हुन्छन्।
हजुर।
हामी राजनीतिमा लागिरहेको मान्छे, हाम्रो सोचाइ एक प्रकारको हुन्छ। साहित्यमा लागेको, खेलकुदमा लागेको, त्यसै गरी लेखनका अरू क्षेत्रमा लागेको एउटा कवि, उपन्यासकार वा कथाकार, उसको सोचाइ के छ, उसले समाजलाई कसरी हेर्छ, हामीलाई कसरी हेर्छ, हाम्रो राजनीतिलाई कसरी हेर्छ, यो समयलाई कसरी हेर्छ, हामीले त्यो कुरा बुझ्न आवश्यक हुन्छ भन्न ठान्छु म। म आफै पनि साहित्यमा रुचि राख्छु, पढ्छु, लेख्छु। कस्तो खालको बुझाइ हुन्छ भने एउटा कविले कविता लेख्छ, उसलाई के परिरहेको हुन्छ भने मैले यो कविता लेखिदिएर न यो संसार चलेको छ, नभए त कसरी यो चल्थ्यो होला र जस्तो लाग्छ।
हजुर।
आफ्नो कामप्रति गौरव हुन्छ, घमण्ड हुन्छ। यो पठन संस्कृतिलाई यस्ता खालका महोत्सवहरूले बढावा दिन्छ। हामी Jaipur literature festival, Kalinga festival जस्ता भारतमा अरू अरू ठाउँमा फेस्टिभलहरू भएको देख्छौँ। नेपालमा चाहिँ 10 वर्षदेखि एउटा निजी क्षेत्रको प्रयासमा, एउटा सानो संस्थाको प्रयासमा एउटा पुण्य काम भइरहेको छ। त्यसमा चाहिँ विभिन्न समाजका स्वरहरू सुनौँ, समाजका रङहरू हेरौँ भनेर म गएको।
हजुर।
मलाई त उपयोगी लाग्यो। म सबै सुरुदेखि अन्तिमसम्म मैले सबै कार्यक्रम सुने, मलाई चाहिँ रमाइलो लाग्यो।
साहित्य सिर्जना गर्दाखेरि जसरी एउटा साहित्यकारले चाहिँ सर्वोपरि केन्द्रित रहने कुराहरूलाई मध्यनजर गर्दै जसरी साहित्य सिर्जना गर्छ, कता कता नेपालको पोलिटिक्सलाई मध्यनजर गर्ने हो भने पनि नेपाली राजनीति दलका नेता अझ नेतृत्व तहमा पनि आफैले सबै सम्हालेको छु भन्ने खालको विषयले कतिको गाँजिरहेको देख्नुहुन्छ, सराउन्डिङ के देख्नुहुन्छ तपाईँ?
होइन, सम्हाल्नु त पर्छ नै। अब राजनीतिक दलले, नेताले सम्हालेन भने देश सम्हालिँदैन। हामी गाली पनि खान्छौँ, आलोचना पनि सुन्छौँ। त्यो एक हदसम्म स्वाभाविक पनि छ। योभन्दा राम्रो बनाउन सकिन्थ्यो, योभन्दा राम्रो पर्सपेक्टिभहरू थियो, त्यो चाहिँ सम्भाव्यतालाई हामीले उपयोग गर्न सकेनौँ। हिजो 50-60 वर्ष अगाडि हामी सँगसँगै भएका देशहरू आज चाहिँ तेस्रो विश्वबाट पहिलो विश्वका देशहरू बन्न पुगेका छन्। हामी जहाँको तैँ छौँ भन्ने ढङ्गले हुने आलोचनालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किन भन्दा हामीप्रति आशा छ, हाम्रो जिम्मेवारी छ, हामीले नगरे कसैले गर्दैन। यो देश कोही आएर बनाइदिने होइन। यहीँका राजनीतिक दल, यहीँका नेताहरू, यहीँका हामी विभिन्न आफ्नो क्षेत्रका विज्ञहरू अथवा जिम्मा पाएकाहरूले बनाउने हो। यस अर्थमा आलोचना हुनु र नेताहरूमा पनि मैले गर्ने हो भन्ने भावना हुनु, यसलाई सकारात्मक कुरा रूपमा लिनुपर्छ। र यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने त्यो चाहिँ कति डेलिभरी भयो। यस्तो खालको राजनीतिक प्रणाली हामीले अवलम्बन गऱ्यौँ। आज 75 वर्ष नेपालको आधुनिक राजनीतिको हेर्नुभयो भने कुनै एउटा सरकारले पनि 5 वर्ष पुरा कार्यकाल बिताउन पाएको छैन। चाहे हिजो राजा महेन्द्रको निरङ्कुश शासनमा होस्, चाहे वीरेन्द्रको 30 वर्ष पञ्चायती कालमा वीरेन्द्रको कालखण्डमा होस्, नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याउँदा होस्, वा हामी कम्युनिस्ट पार्टीहरू मिलेर अघिल्लो चुनावमा चाहिँ झन्डै 2/3 ल्याउँदा होस्, नेपालको एउटा प्रणाली नै यस्तो भइसक्यो। 1 वर्ष 1.5 वर्ष भयो भने अहिले यो सरकार जाने बेला भएन र भन्ने जस्तो सोचाइ भयो। सरकारका प्राथमिकताहरू, सरकारले अगाडि सार्ने विषयहरू चाहिँ कार्यान्वयन नै हुन पाएनन्। राजनीतिक स्थिरताको अभावमा यहाँको विकास, यहाँको प्रशासन, यहाँको कूटनीति, यहाँको अरू तमाम क्षेत्रहरू पनि पीडित भएका छन्। यो चाहिँ हाम्रो लागि बढी चिन्ताको कुरा हो।
अब यो 5 दिनको राजनीतिक विकास क्रमलाई अझ घटनाक्रमलाई हेर्ने हो भने तपाईँको पार्टी नेकपा एमालेको प्रत्यक्ष संलग्नता यहाँ देख्न सकिन्छ। तपाईँ पार्टीको जिम्मेवार व्यक्ति पनि कसरी हेर्नुहुन्छ यो समग्र घटनाक्रमलाई, विकासक्रमलाई?
यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ नेमाजी। म मङ्सिर 4 गते निर्वाचन हुँदै गर्दा त्यसको प्रचार प्रसारको क्रममा तत्कालीन गठबन्धनको साथीहरूले हाम्रो यो गठबन्धन 15 वर्ष जान्छ, 20 वर्ष जान्छ, हामी चाहिँ प्रतिगमनको विरुद्धमा खडा भएको, निरङ्कुशताको, अधिनायकवादको भन्नुभएको थियो। र त्यो भन्दै गर्दा पनि उहाँहरूले एउटा के कुरामा जानी नजानी जोड दिनुभएको थियो भने केपी ओली नेपाली राजनीतिको एपिसेन्टर हो भन्ने कुरा उहाँहरूले नै स्थापित गर्नुभएको थियो। कोही धनगढी गएर बोलोस्, धनकुटा गएर बोलोस्, काठमाडौँमा बोलोस् वा नेपालगञ्जमा बोलोस्, सबैको मनमा चाहिँ मुखबाट आउने चाहिँ केपी ओली, केपी ओली, केपी ओली हुन्थ्यो। एउटा कोरसले गीत गाउँछ नि, एउटाले गायो भने सबैले त्यसमा साथ दिन्छ नि, त्यस्तो कोरस जस्तो थियो। र मान्छेहरूलाई के परेको थियो भने केपी ओली नै सबभन्दा महत्त्वपूर्ण मानिस रहेछन्, महत्त्वपूर्ण नेता रहेछन् भन्ने चाहिँ हाम्रा विपक्षी वा हाम्रा विरोधी, हामीलाई भोट नदिने जनतालाई पनि त्यो परेको थियो। अब परिणाम हामीले सोचे जस्तो नै त आएन, तर हामीले हाम्रो पार्टीलाई बचाउन सफल भयौँ।
हजुर।
एकातिर प्रतिगमनको तथाकथित न्यारेटिभ, अर्कोतिर पाँच दलको गठबन्धन, अर्कोतिर अध्यादेश मार्फत पार्टी विभाजन गरिएको अवस्था, यो तीनवटा मनोविज्ञानको बीचबाट नेकपा एमाले जुन सफलता प्राप्त गर्यो यसबाट हामी असन्तुष्ट हुनुपर्ने कारण छैन। हामी एकदमै उत्साहित, हामीले बहुमत ल्याउँछौँ भन्ने गरी जुन गरेका थियौँ त्यो भएन, हामीलाई त्यसमा खुसी नलाग्नु स्वाभाविक हो। तर जुन परिणाम प्राप्त भएको छ हामी चाहिँ यसबाट बेखुसी छैनौँ। यो पृष्ठभूमिमा हामीसँग बहुमत त भएन। सत्तारूढ गठबन्धन त्यति बेलाका साथीहरूको 138 सिट चाहिनेमा 136 सिट आयो, पाँच दल मिल्दा पनि बहुमत ल्याउन सक्नु भएन। र हामीले कुनै यसमा हतारो देखाएनौँ। हामी अतिरिक्त ढङ्गले कसैका आकाङ्क्षाहरू जगाउने, अतिरिक्त चलखेल गर्ने र एउटाले अर्कोलाई बोक्ने, गठबन्धनबाट निकाल्नको लागि जे पनि गर्ने, यो हाम्रो कुनै योचोटि प्राथमिकता थिएन। हाम्रो पार्टीको अध्यक्षले हामीलाई प्रष्ट ढङ्गले भन्नुभएको थियो, सार्वजनिक रूपमा अभिव्यक्ति दिने पार्टीका निकायमा बसेका नेताहरूलाई पनि हामीलाई एउटै निर्देशन थियो कि यसचोटि हामी सरकारका लागि इच्छुक छैनौँ। हामीले बहुमत प्राप्त गरेनौँ।
गठबन्धनले करिब करिब बहुमत प्राप्त गरेको छ र उहाँहरूले 15 वर्ष गठबन्धन चलाउँछौँ भन्नुभएको छ। यो अवस्थामा हौसिएर एकदमै आत्तिएर हामी कुनै कदम चाल्ने पक्षमा छैनौँ। हामीले नजिकबाट निहालिरहेका छौँ गठबन्धनले कसरी पदको बाँडफाँड गर्छ, पावर सेयरिङ गर्छ, त्यसपछि हामी आफ्नो कदम चाल्छौँ भनेर हामीले भनेका थियौँ। यहाँले सार्वजनिक रूपमा पनि त्यो रेकर्डहरू हेर्न सक्नुहुन्छ, दैनन्दिन जानकार हुनुहुन्छ। यो अवस्थामा उहाँहरूले अन्तिम अवस्थासम्म पनि सरकार बनाउने कोसिस गर्नुभएको थियो। तपाईँलाई थाहा छ, पुस 10 गते साँझ 5 बजीसम्म सम्माननीय राष्ट्रपतिज्यूले दिएको टाइम थियो। दिउँसो 12:45 बजेसम्म पनि बालुवाटारमा पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवासँग मलाई प्रधानमन्त्री दिनुहोस्, तपाईँ राष्ट्रपति लिनुहोस्, तपाईँ सभामुख लिनुहोस्, यसरी जाउँ, पहिलो म 2 वर्ष म चलाउँछु भनेको कुरा त उहाँहरूको नेताहरूले सार्वजनिक गर्नुभएको छ। अब त्यसमा उहाँहरूको के मिलेन, उहाँहरूले के मिलाउन सक्नु भएन अथवा त्यसको पछाडि कुन कुन फोर्सहरू लागे त्यो हामीलाई धेरै थाहा छैन। अब दोस्रो तेस्रो तहको नेताहरूको बिचमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले संवादहरू त भएका थिए, तर हामीलाई चाहिँ त्यहाँबाट हामीले प्रयत्न गरेर उहाँहरूलाई निकालेको भन्दा पनि त्यो गठबन्धन छोडेपछि हामीसँग उहाँले सम्पर्क गर्नुभयो। हामी त तयारै थियौँ, किनभने हामीलाई जसरी कर्नर पारिएको थियो, जसरी एक्ल्याइएको थियो, जसरी यो राजनीतिमा हामीलाई प्रयोजनहीन बनाउने कोसिस गरिएको थियो, त्यसलाई चिर्नु त सबभन्दा लोकप्रिय राजनीतिक दलको हिसाबले नेकपा एमालेको दायित्व हुन्थ्यो।
यति भन्दै गर्दाखेरि पोस्ट इलेक्सनमा फर्केर हेर्दा एलायन्समा जाने जुन एमाले र माओवादीलाई सरकारमा जाने कुराको चाहिँ म्यान्डेट तपाईँहरूलाई पनि थिएन, त्यो जनताको हामी पृष्ठभूमिकै कुरा गरिरहेका छौँ। अब यो यस्तो भनिराख्दाखेरि मतकै कुरालाई गर्ने हो भने जनताको अवमूल्यन भएन र?
अनि यसचोटि कसैलाई पनि अनुमति छैन एक्लै त, किनभने कि यो संसद विघटन गरिदिनु पर्यो, फेरि हामी चुनावमा जानु पर्यो। एउटा कुरा तपाईँलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जुन प्रकारको हामीले निर्वाचन प्रणाली अपनाएका छौँ यो निर्वाचन प्रणाली चाहिँ खोटपूर्ण छ। यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ मेरो विचारमा। हामीले प्रतिनिधि सभालाई प्रत्यक्ष र समानुपातिकको जुन संयुक्त मिश्रित प्रणाली अपनाएका छौँ यसले कुनै पनि दललाई बहुमत ल्याउन दिँदैन। नेपालको 75 वर्षको राजनीतिक इतिहासलाई हेर्नुभयो भने राजनीतिक अस्थिरता यहाँको प्रमुख कारण हो। त्यसमा पनि कसैको पनि बहुमत नआउने संसदको जुन परिकल्पना गरेर हामीले निर्वाचन गर्छौँ भने कुनै एक दललाई जनादेश प्राप्त हुने सम्भावनै छैन। जनादेश त नेपाली काङ्ग्रेसलाई पनि भएन, हामीभन्दा प्रत्यक्षमा केही सिट बढी ल्यायो, समानुपातिकमा हामी एक नम्बर पार्टी भयौँ। कुनै एक दललाई पनि जनमत प्राप्त छैन। त्यो बेलामा यस्तै जनमत प्राप्त गरेका ससाना दलहरू सबै मिलेर सङ्ख्यामा जाने हो। हामी 138 जसले पुर्याउँछ उसले सरकार बनाउने हो। यस अर्थमा नेकपा एमालेलाई जनमत प्राप्त नभएको, नेपाली काङ्ग्रेसलाई जनमत प्राप्त भएको भन्न मिल्दैन।
जनमतकै कुरा गर्दाखेरि अलिकति हामी यो ओभर रेटिङका कुराहरू अथवा ओभर कन्फिडेन्टका कुराहरू पनि यहाँ थोरै जोडौँ। मङ्सिर 4 को निर्वाचन भन्दा अगाडि एमालेमा एक प्रकारको जुन त्यो ओभर कन्फिडेन्ट जुन देखिन्थ्यो, यही प्रोग्राममा आएर the morning सोमा नै आएर चुनाव अगाडि उपमहासचिव विष्णु रिमालले हामीसँग 100 सिटको दाबी पनि गर्नुभएको थियो र पार्टीका अध्यक्ष ओलीको प्रसङ्गमा यहाँ कुरा गर्ने हो भने पनि यो कन्फिडेन्ट उहाँसँग पर्याप्त मात्रामा देखिन्थ्यो। तर अब चुनाव पछाडि यो कन्फिडेन्टलाई चाहिँ रिभ्यू गर्नुपर्ने कतिपय हकमा यी अवसरहरूलाई छोड्दै जुन जति सिटका कुराहरू छन् त्यसमै एकदमै खुसियाली, हर्षोल्लास होइन, बधाई दिने प्रवृत्ति, भिड लाग्ने प्रवृत्ति, यी सबै कुराहरूले गर्दाखेरि पार्टीलाई कता दिशानिर्देश
यो दुईटा कुरा भ्यालिड छ। दुईटा कुरा भ्यालिड के छ भने चुनाव अगाडि कुनै पनि राजनीतिक दलले होइन हामी हार्छौँ कि क्या हो, त्यति जित्दैनौँ, हामी अलिअलि जित्छौँ होला भनेर जाँदैन। नेकपा माओवादी केन्द्रले जम्मा 46 सिट पाएको थियो 165 मध्ये। नेकपा एकीकृत समाजवादीले जम्मा 19 सिट पाएको थियो 165 मध्ये। उहाँहरूले चुनावी घोषणापत्र निकाल्नु भयो नि, हामी सरकारमा गयौँ भने यस्तो गर्छौँ यस्तो गर्छौँ, त्यति सिट पुरै जिते पनि सरकार बन्छ र उहाँहरूको बन्दैन थियो नि, उहाँहरूको मात्र त बन्दैन थियो नि। त्यसले गर्दा नेकपा एमाले जतिको पार्टीले मैले भने नि अघिको त्यो तीनवटा मनोविज्ञानको बिचबाट कार्यकर्ताको मनोबल उच्च पार्नका लागि, जनतालाई विश्वस्त बनाउनको लागि हामीले त्यति त गर्नै पर्थ्यो। त्यति नगरेको भए त तपाईँलाई कतिको तपाईँ फिल्डमा जानुभयो, हामी त बाल बाल बचेर आएको भन्छु म। हाम्रा विरुद्ध त्यति ठुलो मोर्चाबन्दी थियो, हाम्रा विरुद्ध त्यति ठुलो अफवाह थियो, त्यति ठुलो घृणाको राजनीति गरिएको थियो। त्यो मनोबललाई उकास्नका लागि हाम्रो पार्टीले जे नीति तय गर्यो, जे स्ट्राटेजी लियो, हाम्रो पार्टीको अध्यक्ष जसरी देशभरि डुल्नुभयो र हाम्रा सबै नेताहरूले एक स्वरले हामी जित्छौँ, हामी बहुमत ल्याउँछौँ भन्ने गरी जुन मनोबल उच्च बनाउनु भयो त्यसले धेरै काम गरेको छ र चुनाव अघि त्यो आवश्यक छ, त्यो गर्नुपर्छ र त्यसमा हामीलाई।
कुनै चाहिँ अति गरेको जस्तो लाग्दैन।
भनेको रिजल्ट
दोस्रो तपाईँको प्रश्न, अब अहिले पर्याप्त सिट आएन तर पनि विजय जुलुस मनाउने, विजय मनाउने यो पनि ठिकै छ, किनभने जति जित्यौँ त्यसका लागि त हामीले खुसी मनाउनु पर्यो नि। चुनावमा 165 सिटमै हामीले उम्मेदवार उठाएर 150 सिट जितेको भए पनि 15 सिट त हामी हार्थ्यौँ नि। राजनीतिक दलले एब्सोल्युट त कहिले पनि जित्दैन। संसदीय निर्वाचनमा राजनीतिक दलले चाहिँ 100% कहिले पनि जित्दैन। जति जित्यौँ त्यसका लागि त हामी जनताप्रति आभारी छौँ, जनताप्रति विनम्रतापूर्वक हामी शिर झुकाउँछौँ र हाम्रो त्यो विजयमा हामी गौरव महसुस गर्छौँ, हामी खुसी महसुस गर्छौँ र आगामी दिनमा हामी आफ्ना कमी कमजोरीबाट सिक्दै सच्याउँदै जनताको बिचमा गएर अझ बढी सिट जित्नका लागि कोसिस गर्छौँ भन्नु यो बिल्कुल राजनीतिक दलको एउटा कर्तव्य हुन्छ। जनताप्रतिको हाम्रो यो नतमस्तक भएको हो हामी र हाम्रो जितप्रति हामी गौरवबोध गरेको।
भनेको यो रिजल्ट चाहिँ नेकपा एमाले ठुलो प्राप्तिको रूपमै लिएको छ।
मैले अघि एउटा शब्द भने नि, हामी यसबाट त्यति उत्साहित छैनौँ, तर यसबाट असन्तुष्ट हुनुपर्ने पनि कारण छैन। किन छैन भन्दाखेरि उत्साहित यस मानेमा छैनौँ, हामीले जति आशा गरेका थियौँ त्यो मत प्राप्त गर्न सकेनौँ, त्यो सिट प्राप्त गर्न सकेनौँ, हामीले हाम्रा पनि कमजोरी रह्यो होला, जनतालाई हामीले बुझाउन सकेनौँ होला, टिकट वितरणदेखि हामीले कतिपय ठाउँमा केही विषयहरू मिलाउन सकेनौँ होला। तर जे जति प्राप्त भएको छ यो सङ्कटका बिचबाट, यो हामीले चाहिँ रोएर हिँड्नुपर्ने स्थिति छैन। हिजो नेपाली काङ्ग्रेस पनि यस्तै अवस्थामा भन्दा पनि सहज अवस्थामा चुनाव लडेको, हिजो त माओवादी केन्द्र र हामी मात्रै मिलेको हो, आज त हाम्रा विरुद्ध 5 दल मिलेको हो। त्यो मिल्दाखेरि हामीले आज 44 सिट ल्याएर आयौँ प्रत्यक्षमा, नेपाली काङ्ग्रेस त 23 सिटमा सीमित भएको थियो। त्यसले गर्दा तपाईँले प्रमुख प्रतिस्पर्धीसँगको तुलनात्मक स्थिति हेर्नुभयो भने पनि हामीले नेपाली काङ्ग्रेसले अघिल्लोचोटि प्राप्त गरेको सफलताभन्दा दोब्बर सफलता हासिल गरेका छौँ प्रत्यक्षतर्फ नै।
हुन त आज यो कुरा गर्दा ढिला चाहिँ होला, तर टिकट बाँडफाँडको कुरा आउँदै गर्दाखेरि टिकट बाँडफाँडमै फर्केर जाने हो भने अछामबाट भीम रावललाई टिकट नदिनु चाहिँ आजको दिनमा आइपुग्दाखेरि कतिको जायज हो भनेर सम्झिनुहुन्छ या ठिकै थियो?
अब कतिपय कुरा छोडिदिउँ, इतिहासले मूल्याङ्कन गर्छ।
र यो सँगै जस्तो अघि यहाँले भन्नुभयो, रिभ्यूका कुराहरू गर्नुभयो, पार्टी समर्थनका कुराहरू गर्नुभयो र यति भन्दै गर्दाखेरि सरकारमा एमालेलाई जान हतारो छैन भन्ने जुन प्रसङ्ग उठाउनुभयो, तर यहाँ हामीले देखेअनुसार प्रधानमन्त्री एमाले छोडेर आफ्ना नेताहरूलाई उपप्रधानमन्त्रीमा सीमित गर्दै सरकारमा समावेश हुनुलाई चाहिँ यो हतारो होइन भनेर भन्न मिल्छ र?
हजुर नेमाजी, यसमा हामीले कसरी हेर्नुपर्छ भने हामीसँग यदि बहुमत हुन्थ्यो अथवा हामीले पहिलेदेखि पहल गरेको हुन्थ्यौँ भने परिस्थिति फरक हुन्थ्यो होला। तर यो त एउटा यस्तो परिस्थिति आयो, यो सबै काम 3 घन्टाको बिचमा गर्नु परेको छ हामीले।
हजुर
1 बजे प्रचण्ड बालुवाटारबाट निस्किनुभयो, 2, 2:30 बजे, 3 बजे हाम्रो पार्टी अध्यक्षको निवासमा पुग्नुभयो, 3:30 बजे हामी यो सहमतिमा पुग्यौँ, 5 बजे सम्मान्य राष्ट्रपतिज्यूकोमा हामी पुग्नु थियो। त्यसले गर्दा हामीले त यतिसम्म कि अहिलेको बनेको सत्तारूढ गठबन्धनको एउटा सामूहिक घोषणा पनि गर्न सकेका छैनौँ। त्यति हतारमा हामीले यो काम गरेको र हामीले यसमा सत्ता लोलुप भएको आरोप खेप्नु पर्दैन, त्यो आरोप हामीलाई लगाउन मिल्दैन। किन भन्दाखेरि हामी राष्ट्रपति हाम्रो पार्टीबाट हुँदैछ, सभामुख हाम्रो पार्टीबाट हुँदैछ, सरकारमा अवश्य पनि धेरै स्थान हाम्रो हुन्छ, प्रदेशहरूका सरकारको नेतृत्व धेरै ठाउँमा हाम्रो हुन्छ। लेनदेन भएपछि त केही त छोड्नु पर्यो। तपाईँलाई थाहा छ प्रचण्ड चाहिँ अहिले काङ्ग्रेससँग किन रहनु भएन भन्दाखेरि काङ्ग्रेसले प्रधानमन्त्री दिएन, छोटोमा त्यही हो। उहाँहरूको पहिला सहमति भएको रहेछ प्रधानमन्त्री दिने, प्रधानमन्त्री दिएन, उहाँ हामीसँग आउनुभयो, हामीलाई त्यो प्रस्ताव ठिकै लाग्यो। किनभने मिलिजुली जाँदाखेरि त लेनदेन त गर्न पर्यो, गिभ एन्ड टेक नभइकन त फेरि गठबन्धन बन्दैन। त्यसले गर्दा हामीले यो गरेको एक किसिमको समझदारी मात्रै हो, यो अरू केही होइन।
र प्रधानमन्त्री प्रचण्डकै प्रसङ्गमा आउँदाखेरि सात दलको गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री बने पनि यो अवस्थामा कता न कता एमालेका अध्यक्ष केपी शर्मा ओली नै हर्ताकर्ता रहेको ठम्याइ पनि छ र कतिपय बुझाइ पनि छ र त्यही अनुसार कुरा पनि आइरहेको छ। अब यो ओलीकै नेतृत्वमा प्रचण्ड अडिएलान्?
यो सही कुरा हो। अहिलेको राजनीतिको एपिसेन्टर केपी शर्मा ओली नै हुनुहुन्छ। पदीय हिसाबले उहाँ प्रधानमन्त्री पदमा हुनुहुन्न, तर नेपाली राजनीतिको मियो केपी शर्मा ओली हुनुहुन्छ भन्ने कुरा स्थापित भइसकेको छ। यतिसम्म कि त्यहाँबाट प्रचण्ड निस्किसकेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले फोन गरेर हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी समर्थन गर्छौँ सम्म भन्नुभएको थियो। यदि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीकै हतारो हुन्थ्यो भने माओवादी केन्द्रसँग कुरा भएर के त्यो मुद्दा लाग्दैन थियो, कहीँ कुनै अदालतमा उजुर दिन मिल्दैन थियो, ल ठिक छ भनेर राष्ट्रपति कहाँ काङ्ग्रेस सहितको हस्ताक्षर लिएर 5 बजीभित्र जान पनि सक्नुहुन्थ्यो। केपी ओलीमा म त्यति हतारो देख्दिनँ। म एउटा तपाईँलाई पुरानो प्रसङ्ग सुनाउँछु। 2072 सालमा भूकम्पपछि नेपालमा एउटा अप्ठ्यारो स्थिति आएको थियो।
हजुर।
त्यो बेलामा विभिन्न ठाउँबाट केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्ने सुशील कोइरालालाई विस्थापित गरेर तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्ने प्रस्ताव आएको थियो। त्यसमा माओवादी केन्द्र त्यति बेला सरकारमा रहेको पार्टीले पनि भनेको थियो, माओवादी केन्द्र र हामी मिल्दाखेरि बहुमत पनि बन्थ्यो। अरू अरू मित्रहरूले पनि त्यो कुरा भन्नुभएको थियो। केपी ओलीले कुनै हतार गर्नु भएन। उहाँले के भन्नुभयो भने म अहिले प्रधानमन्त्री भएँ भने संविधान बन्दैन, काङ्ग्रेस र हाम्रो बिचमा फाटो आउँछ, काङ्ग्रेसलाई विस्थापित गरेर म प्रधानमन्त्री हुँदाखेरि संविधान बन्दैन, नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादी केन्द्र नबनिकन संविधान बन्दैन, नमिलिकन तिनवटा पार्टी मिलेर पहिला संविधान बनाऊ त्यसपछि गरौँला भनेर सहमति भयो। नेपाली काङ्ग्रेस राष्ट्रपति हुने, नेकपा एमाले प्रधानमन्त्री हुने, माओवादी सभामुख हुने र संविधान जारी गर्नेपछि त्यो एरेन्जमेन्टमा जाने भयो। संविधान पनि जारी भयो, सहमति अनुसारै भयो। पछि नेपाली काङ्ग्रेसले त्यसमा बदमासी गर्यो र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला हाम्रो पार्टीका अध्यक्षसँग चुनाव प्रधानमन्त्रीमा लड्नुभयो र एउटा बेइज्जतीपूर्ण ढङ्गले उहाँको बहिर्गमन भयो। अहिले शेरबहादुर देउवाको पनि बेइज्जतीपूर्ण ढङ्गले त्यसै गरी बहिर्गमन भएको छ। मलाई थाहा छैन के कारणले उहाँहरूलाई यो हुन्छ, उहाँको रिमोट कन्ट्रोल कहाँ छ, उहाँहरू कसप्रति उत्तरदायी हुनुहुन्छ। नेपाली काङ्ग्रेसकै साथीहरू रोइरो हिँडिरहेको देखिरहेको छु मैले, कतिपय नेता साथीहरू। यस्तो खालको त हामीले कल्पना पनि गरेका थिएनौँ। त्यसले गर्दा एउटा जब पारदर्शी पार्टी हुँदैन, जब शक्ति केन्द्रमा विश्वास गर्छ, जब जादुटोनामा विश्वास गर्छ भने त्यो नेता त्यो दलको यही हालत हुन्छ।
हामी यो विषयमा फेरि धेरै कुराकानी गर्नेछौँ, समीक्षा पनि गर्नेछौँ। हामीसँग धेरै प्रश्न पनि छ र त्यसको उत्तर सुन्न हामीसँग बाँकी समय पनि छ दर्शकवृन्द, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ the morning सोको यो बिहानीको बसाइमा र आज हामी कुराकानी गरिरहेका छौँ नयाँ नेतृत्वको सरकारसँगै एमालेको सहकार्य र यो सहकार्यमा देखिएका समस्या, चुनौती र अवस्थाहरू के के छन्, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग गेस्टको रूपमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, यसै गरेर पार्टी प्रचार विभागका उपप्रमुख समेत रहनुभएका विष्णु रिजाल। उहाँलाई आउनुहोस्, पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
पुनः धन्यवाद।
अब हामी ब्रेकमा जानुभन्दा अगाडि सरकार गठनको कुराहरूमा नै थियौँ र एमाले कतिपय हकमा कतिपय स्वार्थमा नलागिकन निस्वार्थ रूपमा आफू अगाडि बढिरहेको छ भन्ने खालका प्रसङ्गमा नै थियौँ र यो प्रसङ्गको कुरा गर्दाखेरि फेरि फर्केर निर्वाचनतर्फ नै जाने हो भने त्यसपछि जब म्यान्डेट जनताको आइसकेपछि एक प्रकारले मत देखिसकेपछि अबको सरकार भनेको एमाले र कङ्ग्रेसले मिलाउँदाखेरि चाहिँ राम्रो हुन्छ। कतिपय अवस्थामा माओवादी केन्द्रसँग विश्वास गर्ने ती पर्याप्त आधारहरू पनि छैनन्, किनभने चुनाव अघि प्रचण्डले ओलीमाथि जुन लगाएको 11 पेजको जुन आरोप पत्रहरू थियो त्यसमा पनि हामी केही छिनमा आउँछौँ होइन, यो विश्वसनीयताका कुराहरू पनि आउँदैनन्। अघि यहाँले भनिसक्नु भएको छ 5 वर्षका लागि प्रधानमन्त्री बन्नुहोस् भन्ने देउवाको आग्रहलाई रिजेक्सन गरेका कुराहरू पनि थियो। यस अर्थमा त बरु त्यही नै उपयुक्त हुन्थ्यो नि, होइन र?
यो उपयुक्त हुँदैन थियो। किन उपयुक्त हुँदैन थियो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धी पार्टी हुन्। बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धामा प्रमुख पार्टीहरूको बिचमा मिलेर सरकार बन्नु उपयुक्त हुँदैन।
हजुर।
हिजो सङ्क्रमणकाल थियो, संविधान निर्माण गर्नु थियो, जनआन्दोलनको विकास गर्नु थियो, राजतन्त्र फाल्नु थियो, त्यो बृहत मुद्दामा हामी एक ठाउँमा उभिनु पर्थ्यो। तर आज त सहज अवस्था छ, संविधान बनेको छ, संविधानले लोकतान्त्रिक प्रणाली स्थापित गरेको छ, स्थानीय तहदेखि केन्द्रसम्म आवधिक निर्वाचन भएको छ, त्यो निर्वाचनबाट आएका जनप्रतिनिधिहरूले आफ्नो काम गरिरहेका छन् र देश एउटा सहज अवस्थामा छ। यो अवस्थामा पहिलो र दोस्रो पार्टीको बिचमा गठबन्धन हुनु भनेको केवल सत्ता लिप्सा र स्वार्थ बाहेक केही पनि हुँदैन। त्यसले चाहिँ जनताको लोकतान्त्रिक छनौटको अधिकारलाई पनि सङ्कुचन गर्दछ। किन भन्दा यो निर्वाचनबाट पनि पुष्टि के भयो भने कि नेपाली काङ्ग्रेस हो कि नेकपा एमाले हो प्रमुख पार्टीमध्ये भन्ने कुरा त स्थापित भयो। त्यसले गर्दा एक अर्को पार्टीको विकल्पको रूपमा पनि यिनीहरू खडा भइरहनुपर्छ। नेकपा एमाले सकेन भने त्यसको विकल्प नेपाली काङ्ग्रेसले दिन्छ, नेपाली काङ्ग्रेसले सकेन भने त्यसको विकल्प नेकपा एमाले दिन्छ। दुईटै पार्टीले सकेनन् भनेर नयाँ आएका पार्टीहरू पनि हामीले देखिरहेका छौँ। यी दुईटै पार्टीहरूलाई चुनौती पनि छ। त्यो अवस्थामा त झनै प्रमुख दुईटा पार्टीहरू मिल्नु चाहिँ आत्मघाती हुन्थ्यो लोकतान्त्रिक प्रणालीको विकासको हिसाबले र स्वयं नेकपा एमालेको हिसाबले पनि। किनभने काङ्ग्रेस जस्तै एमाले, एमाले जस्तै काङ्ग्रेस ठाने मान्छेले एउटै सरकारमा भएर त्यो ढङ्गले तपाईँ अगाडि जानुभयो भने किन तपाईँलाई चाहिँ मान्छेले रोज्छ? एउटै खाल्डामा हालेर चुट्छ नि जनताले। 62-63 को जनआन्दोलनपछि भएको 64 सालको निर्वाचनमा काङ्ग्रेस र एमालेको हालत तपाईँले देख्नुभएको छैन।
काङ्ग्रेस काङ्ग्रेस जस्तै एमाले, एमाले एमाले जस्तै काङ्ग्रेस हुँदाखेरि काङ्ग्रेस र एमालेको सिट जोड्दा पनि माओवादीको जति सिट थिएन, फेरि पनि त्यही अवस्था आउँथ्यो। त्यसले गर्दा काङ्ग्रेससँग नेकपा एमाले मिलेर जाने भन्ने पार्टीभित्र त्यो छलफल पनि थिएन। र नेकपा एमाले जुन एउटा सिद्धान्त लिएको छ, जुन राजनीतिक कार्यदिशा अपनाएको छ, त्यसले पनि हामीलाई अनुमति दिँदैन थियो। किनभने हामीले प्रमुख प्रतिस्पर्धीसँग यो अवस्थामा मिलेर सरकारमा अझ हामीभन्दा ऊ चाहिँ प्राविधिक ढङ्गले 2-4 सिट बढी छ, त्यो उसको नेतृत्व स्वीकार गरेर जानु त नेकपा एमालेको विचलन हुन्थ्यो। त्यसले गर्दा हामीले यो कुरालाई स्वीकार गरेनौँ।
र माओवादी केन्द्रसँगको विश्वसनीयता र चाहिँ विश्वास गर्नुपर्ने र सहकार्य गर्नुपर्ने आधार चाहिँ के देख्नुहुन्छ त?
तपाईँले ठिकै प्रश्न उठाउनुभयो। माओवादी केन्द्र त्यति विश्वसनीय पार्टी छैन, विश्वसनीय शक्तिको रूपमा अझै स्थापित हुन सकेन र उसको नेतृत्व पनि विश्वसनीय छैन। यो कुरा त हामी देख्छौँ नै। अहिले हामीसँगै एउटै गठबन्धनमा भएको हुनाले म धेरै आलोचना नगरौँ, तर हामीलाई यो कुरा जानकारी नभएर हामीले अलायन्स गरेको होइन। तर सरकार त दिनु पर्यो, देशलाई अनिर्णयको बन्धक राख्न त भएन। निर्वाचन भर्खरै भएको छ, अझ 5 वर्ष अगाडि जान्छ भनेपछि संसदभित्र जे जे विकल्प उपलब्ध छन् ती विकल्पहरूमध्येबाट हामी कुनैमा जानु पर्थ्यो। सबभन्दा राम्रो हामीले बहुमत प्राप्त गर्न सकेको भए हुन्थ्यो। अझ त्योभन्दा राम्रो यदि त्यो नभइसकेपछि बाँकी रहेको विकल्पमध्ये राम्रो चाहिँ हाम्रो नेतृत्वमा सरकार गठन गर्न पाएको भए हुन्थ्यो। त्यो परिस्थिति नबनेपछि भएका विकल्पहरूमध्ये, उपलब्ध विकल्पहरूमध्ये नेकपा एमाले यो विकल्प छानेको हो। अब कति टिकाउ हुन्छ, कति दीर्घायु हुन्छ, एउटा बच्चा जन्मिँदै गर्दा सबैलाई थाहा छ त्यो बच्चा कुनै एक दिन त्यसको अन्त्य पनि छ, तर बच्चा जन्मिरहेको बेला चाहिँ त्यसको अन्त्यको कुरा गरिँदैन। अहिले चाहिँ सरकार बनेको छ, गठबन्धन बनेको छ, म अपेक्षा गर्छु यो गठबन्धन 5 वर्ष अगाडि जान्छ।
र निर्वाचन ताकामा नो not अगेनको एक प्रकारको ठुलो क्याम्पेन पनि चल्यो र लामो समय सत्तामा बसिरहने नेताहरूलाई अब फेरि पनि भन्ने खालका प्रश्नहरू जनताले उब्जाइराख्दाखेरि फेरि पनि पार्टीको कुरा गर्ने हो भने नेतृत्वको बागडोर भनेको त्यही पुस्तामा नै छ र युवा पुस्ताको कुरा फेरि पनि ओझेलमा कतिपय अवस्थामा परिरहेका छन्। यद्यपि निर्वाचनको मत परिणामलाई हेर्ने हो भने यति बेला स्वतन्त्र भनिएका उम्मेद्वार, त्यसमा पनि कम उमेरका उम्मेद्वारहरूको बाहुल्यता संसदमा हामी राम्रै देख्न सक्छौँ। हामी पार्टीगत रूपमा केही छिनमा आउँछौँ, तर यहाँ युवा पुस्ताको जुन प्रतिनिधित्व पुराना दलहरूमा पनि जसरी हुनुपर्ने हो त्यो नभइरहेको अवस्था हो भनेर भन्न सक्छौँ हामी।
एक हदसम्म तपाईँको कुरा सही नै हो, म त्यसलाई समर्थन गर्छु। किनभने राजनीतिक दल पुरानो हुनसक्छ, तर राजनीतिक दलमा नयाँपन आइरहनुपर्छ। जति पुरानो राजनीतिक दल भए पनि त्यसले समाजमा उठेका मुद्दाहरूलाई सम्बोधन गर्न सकेन भने त्यो अप्रासङ्गिक हुन्छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रजा परिषदको जति योगदान कुनै पनि राजनीतिक दलको छैन 7 सालको क्रान्तिमा, तर आज त्यो प्रजा परिषद इतिहासको विषय बनेको छ। हामी सबै मूलधारका राजनीतिक दलहरूले आफूलाई नयाँ ढङ्गले अद्यावधिक गर्दै जानुपर्छ। युवालाई, सीमान्तकृत समुदायलाई, समाजमा उठिरहेका समावेशिताका आकाङ्क्षाहरूलाई, भौगोलिक सन्तुलनलाई हामीले ख्याल गरेनौँ भने हामी सबैको पार्टी बनाउन सक्दैनौँ। नेता बुढो हुनसक्छ, नेतासँगै पार्टी बुढो बनाउनु त हुँदैन नि। ठिकै छ, अभिभावकको हिसाबले, नेतृत्वको हिसाबले उहाँहरू नै हुनुहुन्छ, उहाँहरू नै रहनुहुन्छ। त्यो चाहिँ उहाँहरूलाई यति वर्ष अब भइसकेपछि हामीले अब चाहिँदैन भन्न पनि सक्दैनौँ, तर सँगसँगै नेतृत्वको विकास गर्नु पनि नेतृत्वको चाहिँ दायित्व हुन्छ। नयाँ आफूपछिको उत्तराधिकारीको विकास, उत्तराधिकारी भनेर फलानु मान्छे टिका लाउने भनेको होइन, त्यो पुस्ताको विकास गर्न पनि नेतृत्वको चाहिँ त्यो एउटा गुणमा गनिन्छ। र अहिले जसरी नयाँ पार्टीमा पनि युवा उमेरका साथीहरू आउनुभएको छ, यो एक प्रकारको मूलधारका दलहरूलाई चुनौती हो। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने पनि जहाँ नयाँ साथीहरूले मौका पाउनुभयो, जहाँ तुलनात्मक रूपमा युवा साथीहरू उठ्नुभयो, उहाँहरूलाई जित्नका लागि सजिलो भएको छ, चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस्। धेरै धेरै ठुला नेताहरू, पुराना नेताहरू, देशका विभिन्न जिम्मेवारी सम्हालिसक्नुभएका, पार्टीमा चाहिँ महत्त्वपूर्ण ठाउँमा रहनुभएका हाम्रा नेता साथीहरू पनि योचोटि चुनावमा विजयी हुन सक्नु भएन। त्यसका पछाडिका मनोवैज्ञानिक र राजनीतिक कारणहरू के छन् हामीले यो खोतल्नुपर्छ।
र अब नयाँ पुस्ताको कुरा गरिराख्दाखेरि छुटाउनै नहुने पुस्ताको कुरा यहाँ अलिकति मैले गर्न गइरहेको छु।
हजुर,
तर जतिसुकै चामत्कारिक व्यक्तित्व र त्यसै गरेर लोभलाग्दो राजनीतिक उदय भए पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ सभापतिको कुरा गरिरहेको छु। यति बेला रवि लामिछाने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन प्रश्नबाट उन्मुक्ति पाउन सक्दैनन्। कतिपय अवस्थामा उनको नागरिकताका कुराहरू, पासपोर्टका कुराहरू जुन छानबिन भइरहेको छ, अब उनी नै यो देशको गृहमन्त्री बन्न मिल्छ या एमाले किन सपोर्ट गर्यो?
अब किन एमाले समर्थन गर्यो त्यो त प्रश्न छ। हामीसँग पर्याप्त सङ्ख्या छैन। अब 138 को सङ्ख्याको खेलमा गएपछि सङ्ख्या जोसँग छ उसलाई लिएर जानुपर्छ र सङ्ख्याको आधारमा हामीले सिटहरूको बाँडफाँड गर्नुपर्ने हुन्छ। राम्रो हुन्थ्यो गृह मन्त्रालय नलिँदा, यो आफ्नो मुद्दा सकिएपछि यसबाट उहाँले छानबिनपछि जे ठहरिन्छ त्यसपछि मात्रै दाबी गर्दा पनि हुन्थ्यो। थाहा छैन उहाँलाई मनोवैज्ञानिक ढङ्गले पनि अलिकति गाह्रो भएको हो कि अथवा चाहिँ एउटा त्यो गृह मन्त्रालयको चाम नयाँ मान्छे म केही गर्छु भन्ने हो कि उहाँले चाहिँ त्यही दाबी गर्नुभयो। त्यसलाई चाहिँ हामीले एउटा समझदारीको विषय बनायौँ। अब यसमा म धेरै बोल्न चाहन्न व्यक्तिका बारेमा, किन हामी पनि सबै कानुनहरू हेरेको गरेको के कस्ता प्रमाणहरू हेरेको छैनौँ, एउटा सामान्य बुझाइको आधारमा हो। पुस 22 गते सर्वोच्च अदालतमा उहाँको पेशी छ, न्यायालयप्रति आशा गरौँ, न्यायालयले जे गर्छ त्यसलाई हामी सबै मानेर जाउँ।
र यति भन्दै गर्दाखेरि फेरि पनि जनताले चाहिँ युवा पुस्तालाई समर्थन गरेको छ, केही चेन्ज खोजिरहेको छ, मुलुकमा अब परिवर्तनको विकासका कुराहरू गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ दुई मत छैन। यो कुरालाई चाहिँ मतले पनि प्रस्ट्याइदिएको अवस्था छ र यसमा चाहिँ पुराना भनिएका दलहरू पनि कतिपय अवस्थामा सच्चिनुपर्ने देख्नुहुन्छ।
सही हो, सही हो, सही देख्छु म, किनभने दलहरूले मैले अघि भने नि आफूलाई अद्यावधि गरिरहनुपर्छ। आफूले नयाँ पुस्ताबाट नेतृत्व विकास गर्न सकेन भने नयाँ नयाँ अरू आउँछन्। एउटा निश्चित उमेर पुगेपछि त देख्नु भएन, मेसी जस्तो महान खेलाडीले पनि त बिदा लिनुपर्छ।
ओके,
म्याराडोना बाहिर बसेर विश्वकप हेरेको हामीले देखेनौँ। पेले जति कसैले सकेन भनेर अहिले पनि पेलेलाई ल्याएर चाहिँ वर्ल्ड कप खेलायो भने के हुन्छ? त्यसले गर्दा नयाँ नयाँ जुन पात्रहरू आउँछन्, नयाँ नयाँ नेताहरू आउँछन्, उनीहरूलाई चाहिँ पुरानो नेतृत्वले प्रमोट गर्नुपर्छ, सिकाउनुपर्छ, अभिभावकत्व दिनुपर्छ। र म त अझ के भन्छु भने हाम्रा पहिलो पुस्ताका नेताहरू, पुराना नेताहरूले चाहिँ आफ्नो जीवनकालमै आफूले चलाएको पार्टी अरूले चलाएको र सुझाव दिने स्थिति हुनुपर्छ। यहाँ त के भयो भने बाँचुन्जेल पदमा रहिरहन्छ मान्छे, त्यो स्थितिको अन्त्य गर्नुपर्छ। नेकपा एमाले कमसेकम विधानमै उमेर तोकेर एउटा त्यो अभ्यास आरम्भ गरेको छ। मलाई लाग्छ अरू पार्टीहरूले पनि त्यो कुरा सिकुन्।
70 वर्ष धेर भयो यद्यपि।
होइन, 70 वर्ष कमसेकम अब हाम्रो नेपालको अहिलेको औसत आयुमा भएको वृद्धि, पार्टीहरूको अवस्था र समाजले पनि एउटा विश्वास गर्नुपर्छ। फेरि नेतृत्व भनेको मैले चाहेर मेरो आकाङ्क्षाले मात्र हुने होइन, किनभने सबै कुरा हुइमबाट हुँदैन। एक खालको रवि लामिछाने एउटा केस हुनुभयो होला, उहाँले एउटा हुइम सिर्जना गर्नुभयो, एउटा नकारात्मक मानसिकतालाई चाहिँ उपयोग गर्नुभयो, राजनीतिक दलहरूप्रति आएको एक प्रकारको चाहिँ असन्तुष्टिलाई उहाँले भजाउनु भयो, त्यो एउटा कुरा हो। यो पनि कति टिक्छ त्यो पनि हेरौँ न। 5 वर्ष पहिला तपाईँ हामीले चाहिँ यो विवेकशील साझाको कति धेरै हल्ला सुन्थ्यौँ, हामी जहाँ गयो हामीले त मुख छोपेर हिँड्नुपर्ने जस्तो उहाँहरूले बनाउनु भएको थियो। तपाईँहरू युवा भएर पनि यस्तो यो पुरानो पार्टीमा लाग्ने भन्ने खालको हामीलाई पनि प्रश्न हुन्थ्यो। 5 वर्षपछि त्यो आफै छिन्न भिन्न भयो, आज त्यसको नाम कोही पनि लिँदैन। त्यो नाम लिँदा त्यहाँका साथीहरू आफै चाहिँ लाज भन्नुपर्ने अवस्था छ। रविजीको पनि 5 वर्ष हेरौँ न, यो कार्यकाल हेरौँ कसरी जान्छ, उहाँले सार्वजनिक रूपमा आफैले गरेका प्रतिबद्धताहरूलाई कसरी अगाडि बढाउनुहुन्छ, आफ्ना कानुनी प्रश्नहरूलाई कसरी समाधान गर्नुहुन्छ। मलाई लाग्छ त्यो पार्टीका केन्द्रीय समितिका साथीहरू नै एकअर्कालाई चिन्नुहुन्छ जस्तो लाग्दैन। कुनै तल संरचना भएको पार्टी होइन, त्यो त एउटा हुइमबाट बनेको एउटा भर्चुअल पार्टी भन्छु म त्यसलाई।
हजुर,
एउटा भर्चुअल पार्टी थियो, त्यसलाई उहाँले अहिलेको प्रविधिको प्रयोग गरेर सहरिया वर्गसम्म लिनुभयो, त्यसले चाहिँ आफ्नो असन्तुष्टिलाई प्रकट गरेको छ। अब यो बिचमा दलहरूले आफूलाई पनि सुधार्छन्, अब उहाँले पनि आफूलाई एउटा राजनीतिक पार्टीको रूपमा विकास गर्नुहोस्, प्रतिस्पर्धा गरौँ न, लोकतन्त्रमा के फरक पर्छ।
अब दलहरू सुधार्ने र सुध्रिने कुराहरू गर्दाखेरि कतिपय अवस्थामा वाम गठबन्धनको विकल्प छैन भन्ने कम्युनिस्ट विचारधाराहरू एक हुनुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि छुट्टिएर गएको एकीकृत समाजवादीको यहाँ कुरा अलिकति जोड्नुपर्ने हुन्छ।
हजुर,
प्रचण्डसँग टेन्टेटिभ विश्वासमा रहेको एकीकृत समाजवादी पार्टी यति बेला फेरि नेपाली कङ्ग्रेससँगै जोडिएको अवस्थामा रहँदै गर्दाखेरि एमालेमै फर्किने चान्स चाहिँ कति देख्नुहुन्छ?
उहाँहरूको विकल्प छैन। जनताले उहाँहरूलाई स्पष्ट रूपमा जनादेश दिएका छन्, तपाईँहरूलाई हामी स्वीकार गर्दैनौँ, तपाईँहरू नेकपा एमालेमै फर्किनुहोस्। नेकपा एमालेमा उहाँहरूको पनि श्रम बगेको छ, पसिना बगेको छ, जीवन र जवानी बितेको छ। एउटा परिस्थिति आयो, उहाँहरू भड्किनुभयो, अलग पार्टी बनाउँछौँ भन्नुभयो, एउटा अभ्यास गर्नुभयो, त्यो असफल भयो। अब राजनीतिमा मान अपमान सम्मान भन्ने कुरा चाहिँ जनताको शक्तिले निर्धारण गर्छ। आज नेकपा एकीकृतका नेताहरू सीके राउतभन्दा पछाडि, रवि लामिछानेभन्दा पछाडि, राजेन्द्र लिङ्गदेनभन्दा पछाडि गएर उभिनुपर्ने कुरा त्यो मानको विषय हो र त्यसले उहाँहरूको सम्मान बढाएको छ र त्यो पार्टीको अध्यक्ष महासचिव होइन, महाअध्यक्ष महासचिवको महासचिव बनाउनुहोस्, त्यसले समाजमा केही अर्थ राख्छ र? त्यसले गर्दा सबैभन्दा सजिलो कुरा उहाँहरूको लागि र सबैभन्दा सुल्टो कुरा चाहिँ अविलम्ब नेकपा एमालेमा फर्किनुहुन्छ हो। त्यसका लागि चाहिँ के वातावरण बनाउनुपर्छ, उहाँहरूलाई पनि एउटा चाहिँ प्यासेज कसरी निर्माण गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ।
एमाले स्वागत गर्छ?
हामी उहाँहरूलाई पार्टीमा स्वागत गर्छौँ, यसमा कुनै दुविधै छैन। किनभने भड्किनुभयो, गल्ती गर्नुभयो, बाहिर जानुभयो, एउटा कोसिस गर्नुभयो, आज त्यो परिस्थिति बदलिएको छ। अब निर्वाचनबाट एउटा नयाँ टुङ्गो लागिसकेको छ। नेकपा एमाले एउटा देशको प्रमुख पार्टीको रूपमा स्थापित भएको छ। उहाँहरूको पार्टी राष्ट्रिय पार्टी पनि हुन सकेको छैन र त्यो एउटा अपमान बोध गरेर त्यो ह्युमिलेसनमा उहाँहरू बाहिर बसेर अर्थ छैन। त्यसको पछाडि लागेका कतिपय युवा साथीहरू हुनुहुन्छ अहिले पनि, कतिपय राजनीतिक रूपमा राम्रो योगदान गरेका साथीहरू पनि पार्टीभित्रको हिजोको गुटबन्दीको कारणले गर्दाखेरि भड्किएर जानुभएको छ। ठिक छ, तपाईँलाई 5 वर्ष असजिलो लाग्ला, 4 वर्ष असजिलो लाग्ला। यो नेकपा एमाले त विभिन्न खालका धाराहरू मिलेर बनेको पार्टी हो नि। हिजो विभिन्न पृष्ठभूमिमा विभिन्न पार्टीहरूमा रहेका सानातिना वामपन्थी पार्टीहरूमा रहेका सबै नेताहरू मिलेर बनाएको पार्टी हो। त्यसले गर्दा यसमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने केही पनि आवश्यकता छैन। यो भन्छन् नि, यो चाहिँ ढिलो घर फर्के पनि बिहान हराएको मानिस साँझ घर फर्क्यो भने दिनभरि हराएको रहेछ भने पनि त्यसलाई हराएको मानिँदैन भन्ने एउटा उखान नै छ। त्यसले गर्दा उहाँहरू चाहिँ अविलम्ब नेकपा एमालेमा फर्किनुपर्छ।
र यो सँगै कतिपय मनमुटावका कुराहरू र नेतृत्वमा रहेका इगो टकरावका कुराहरूमा पनि केही मत्थर हुनुपर्ने देखिन्छ।
त्यो स्वतः हुन्छ, किनभने कतिपय कुरा परिस्थितिले निर्धारण गरिदिन्छ। हिजो प्रचण्ड र केपी ओलीको बिचमा त्यत्रो आरोप प्रत्यारोप भएको तपाईँ हामीले देखेकै छौँ। चुनावकै बेलाका अभिव्यक्तिहरू पनि अहिले मिडियाहरूले पुनः रिकल गराएका छन्। त्यो यथार्थ थियो, त्यो एउटा सत्य कुरा थियो। तर निर्वाचन भयो, जनताले हामीलाई यही जनादेश दिए, नयाँ प्रकारको शक्ति संरचना निर्माण भयो भने त यो शक्ति सन्तुलनमा त आफूलाई कहाँ उभ्याउने त निर्णय गर्नु पर्यो नि। अब एकीकृत समाजवादीका साथीहरू के गर्नुहुन्छ त? अब पनि शेरबहादुर देउवाको दौराको फेरि समातिरहनुहुन्छ, अब पनि शेरबहादुर देउवाको सती गइरहनुहुन्छ। ठिक छ, गठबन्धन बनेको भए, 5 दल एक ठाउँमा रहेको भए, त्यो पार्टीका नेतालाई पनि प्रधानमन्त्री राष्ट्रपति बन्ने अवसर आएको भए त्यो उहाँहरूको बाटोलाई हामीले मन पराए पनि नपराए पनि अन्यथा भन्न मिल्दैन थियो। त्यो एउटा राजनीतिक आफ्नो चाहिँ लाइनको कुरा हुन्थ्यो। के हुन्छ त अब उहाँहरूको? सङ्गठन सुदृढीकरण भन्नुहुन्छ, सङ्गठनै छैन। पार्टी भन्नुहुन्छ, राष्ट्रिय पार्टी नै बनेन। नेता कार्यकर्ता भन्नुहुन्छ, कोही पनि बाँकी रहेन। गठबन्धन भन्नुहुन्छ, त्यो पनि बाँकी रहेन। अब के समाएर बस्नुहुन्छ उहाँहरू? त्यसले गर्दा उहाँहरूको एकीकृत समाजवादीका साथीहरूको छिटोभन्दा छिटो नेकपा एमालेमा फर्किनु बाहेक अर्को विकल्प छैन। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने हामी अब हिजोको 2074 सालको नेकपा जुन बनायौँ, 75 सालमा 74 सालमा गठबन्धन गऱ्यौँ, करिब करिब त्यो स्थितिमा फर्किनुपर्छ र फर्किन्छौँ हामी। आज नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै गठबन्धनमा सामेल भएका छन्। एकीकृत समाजवादी पनि नेकपा एमालेमा फर्किन्छ। हिजो बाहिर रहनुभएका बाबुराम भट्टराई पनि सम्भवतः माओवादी केन्द्रमा फर्किनुहुन्छ र वामदेव गौतम पार्टी छोडेर बस्नुभएको छ बाहिर, सबै मिल्यो भने उहाँ पनि यसमा आउनुहुन्छ र फेरि हामी वामपन्थी जनमतलाई एकीकृत गर्न सक्छौँ। र हामी पार्टी एक बनाउने त म अहिले पनि भन्दिनँ, हामी त्यो रूपमा तयारै भएका रहन्छौँ। हाम्रो संरचना नै त्यो कुरा धान्दो रहेछ। सुनै भए पनि तपाईँलाई 200 किलोको भारी दियो भने कसरी उठाउनुहुन्छ, करिब करिब त्यस्तो हुँदो रहेछ। तर मोर्चाको हिसाबमा भए पनि एउटा चाहिँ लेफ्ट अलायन्स बनाएर हामी अगाडि बढ्नु पर्ने स्थिति आउँछ। यो लेफ्ट अलायन्सको जस्तो भारतमा पश्चिम बङ्गालमा ज्योति बसुले त्यति लामो राज्य गर्नुभयो, 32 वर्ष कम्युनिस्ट पार्टीले सरकार चलायो। हामीले सिपिआइएम भन्यौँ, तर त्यहाँ चाहिँ नि लेफ्ट मोर्चा थियो, त्यहाँ सिपिआइएम होइन सिपिआई थियो, त्यहाँ फरवार्ड ब्लक थियो, त्यहाँ चाहिँ नि सिपिआइएमएल थियो। अहिले पनि भारतको केरलामा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको नेतृत्वमा सरकार छ, त्यहाँ पनि लेफ्ट अलायन्सले काम गरेको छ। त्यसले गर्दा पार्टी एक हुन के गर्न हामीलाई अलिकति गाह्रो छ, हाम्रा पृष्ठभूमिहरू पनि भिन्न छन्, हामीलाई अलिकति समय लाग्ने रहेछ। कमसेकम अहिले वाम पार्टीहरूको एउटा मोर्चा बनाएर हामी अगाडि बढ्न सक्ने अवस्था हुन्छ।
र समग्रमा अन्ततः नेपाली कङ्ग्रेसले भनेको जस्तो फेरि प्रचण्डको नेतृत्वलाई चाहिँ नेकपा एमालेको विश्वासको मत प्राप्त गर्न कठिन छ है भन्ने खालका कुराहरूमा त्यति नलागे हुन्छ।
मनको लड्डु घिउसँग नखाए हुन्छ यसलाई, किनभने हामी अब छिटै संसदको अधिवेशन 25 गते आह्वान भएको छ, हामी तुरुन्तै यो विश्वासको मत लगिहाल्छौँ। हामीसँग आवश्यकताभन्दा धेरै नै सङ्ख्या छ। अब हेर्नुहोस्, मानिस नै एउटा अनिश्चित प्राणी हो, अब कुन दिन के घटना दुर्घटना हुन्छ त्यो त अहिले कसैले भन्न आकलन गर्न सक्दैन। कामना गरौँ हामी चाहिँ यो गठबन्धनलाई 5 वर्ष लिएर जान्छौँ।
Thank you so much यो बसाइका लागि।
Thank you very much.
Thank you. दर्शकवृन्द, the morning सोको समय यो संवादसँगै सकिएको जानकारी गराउँछौँ र भोलि फेरि विविध विषयवस्तु र विभिन्न विषय प्रसङ्गमा चर्चा परिचर्चा गर्ने नै छौँ। त्यतिखेरसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a good day. नमस्ते।